नमस्कार साथीहरू, स्वागत छ तपाईले हाम्रो एउटा न्यू भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ नेपालको समसामयिक प्रश्नोत्तरको बारेमा, जुन कि वैशाख 1 गतेदेखि लिएर वैशाख 8 गतेसम्मको समसामयिक प्रश्नहरू रहेको छ। साथीहरू, भिडियो मन परे भिडियोलाई एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो मोटिभेसन बढाउनको लागि हार्दिक अनुरोध छ। साथीहरू, आउनु सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1 रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? यसको राइट एन्सर रहेको छ सुन्तला, जुन कि विक्रम सम्वत 2080 चैत 30 को मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गरेको छ। मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यको साथ राष्ट्रिय फल घोषणा गरिएको हो। नेपालमा हाल सुन्तलाको वार्षिक उत्पादन 1,85,000 टन रहेको छ। आर्थिक वर्ष 2079-80 मा 27,892 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ र 48 जिल्लामा 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा व्यावसायिक खेती गरिएको छ। अन्य बालीभन्दा 7 गुणा बढी लाभदायक पनि रहेको छ र कृषिको कुल गृहस्थ उत्पादनमा 0.96% योगदान रहेको छ र नेपालमा वार्षिक 30 अर्ब 61 करोड रुपियाँको कारोबार हुन्छ र वार्षिक 7 लाख व्यक्तिलाई यो खेतीले प्रत्यक्ष रोजगारी दिएको छ। र यसैगरी प्रश्न नम्बर 2 रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? यसको राइट एन्सर रहेको छ 43। याख्या र डडेलधुरेली गरी 2 मातृभाषा थप भएका छन्। यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक विभिन्न 41 मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो र 2064 असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको हो। मातृभाषाले राष्ट्रिय भाषाको रूपमा संवैधानिक मान्यता पाएपछि सञ्चार माध्यमलाई पनि समावेशी बनाउने नीति अनुरूप गोरखापत्र दैनिकमा विभिन्न राष्ट्रभाषा समावेश गरी समाचार एवं रचना प्रकाशन गर्ने निर्णय गरिएको थियो। र यसैगरी प्रश्न नम्बर 3 रहेको छ, एसियाली विकास बैंक एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरिएको प्रतिवेदन एसियाली विकास परिदृश्य अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको राइट एन्सर रहेको छ 3.6%। र यसअघि विश्व बैंकले आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.3% हासिल हुने प्रक्षेपण गरेको छ। र भारतमा मुद्रास्फीति घटिरहेकोले नेपालको मूल्यवृद्धि 6% को हाराहारीमा रहने एडिबीले प्रक्षेपण गरेको छ। र यसैगरी प्रश्न नम्बर 4 रहेको छ, चिकित्सा शिक्षा सुधारको निम्ति महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2080 चैत 28 गते। र यसैगरी प्रश्न नम्बर 5 रहेको छ, ठामेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? यसको राइट एन्सर रहेको छ 2081 वैशाख 1 गतेदेखि। र नयाँ वर्ष 2081 मा ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन गर्न थालिएको हो। र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेद्वारा ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गरिएको हो। र यसैगरी प्रश्न नम्बर 6 रहेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको राइट एन्सर रहेको छ ललितपुर महानगरपालिका। र यसैगरी प्रश्न नम्बर 7 रहेको छ, विश्व बैंकद्वारा 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेटेड प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? यसको राइट एन्सर रहेको छ 11%। र काम गर्ने जनसङ्ख्या बढ्दै गएको तर सो अनुरूप रोजगारी सिर्जना गर्न नसक्दा नेपालमा रोजगारीको अनुपात घट्न पुगेको विश्व बैंकले जनाएको छ। र यसैगरी प्रश्न नम्बर 8 रहेको छ, भरतपुर महानगरपालिका र कालीकोटको पाचाल झरना गाउँपालिकाबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2080 चैत 26 गते। र दुई पालिकाबीच आर्थिक, सांस्कृतिक, सामाजिक तथा पर्यटकीय क्षेत्रमा सहकार्य र समन्वय गरी अगाडि बढ्ने सहमतिसहित 9 बुँदे समझदारी पत्र हस्ताक्षर गरी भगिनी सम्बन्ध कायम गरिएको हो। र यसैगरी प्रश्न नम्बर 9 रहेको छ, सहकालका देवता भनी चिनिने हिमाल कुन हो? यसको राइट एन्सर रहेको छ अन्नपूर्णा हिमाल। र यसैगरी प्रश्न नम्बर 10 रहेको छ, सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको राइट एन्सर रहेको छ 99औँ स्थानमा। र पहिलोमा चाहिँ फिनल्यान्ड र अन्तिम दक्षिणी सुडान 166औँ र सार्कमा पहिलो माल्दिभ्स 68औँ र सार्कमा अन्तिम अफगानिस्तान 158औँ। र यसैगरी प्रश्न नम्बर 11 रहेको छ, एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? यसको राइट एन्सर रहेको छ 2023 नोभेम्बर 1 देखि 2 मा र यो चाहिँ प्रथम सम्मेलन रहेको छ। सम्मेलनको क्रममा भएको ब्लेच्ले डिक्लेरेसनमा 29 राष्ट्रले हस्ताक्षर गरेका छन्। र यसैगरी प्रश्न नम्बर 12 रहेको छ, मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? यसको राइट एन्सर रहेको छ सैलुङ गाउँपालिका 8 मुस्रामाटा दोलखा र सैलुङ गाउँपालिका 8 र मेलुङ गाउँपालिका 1 सिमानामा बन्ने सो पार्क निर्माणको लागि सामुदायिक वनले 50 रोपनी जग्गा उपलब्ध गराएको छ र पार्कको निर्माण लागत अनुमान 2 करोड 72 लाख रुपियाँ रहेको छ। र यसैगरी प्रश्न नम्बर 13 रहेको छ, हालै 2080 चैत जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको राइट एन्सर रहेको छ पोखरामा। र 2080 चैत 27 देखि 30 सम्म सम्मेलन आयोजना गरियो र 32 देशका 200 भन्दा बढी जैविक विविधता एवं कृषिसँग सम्बन्धित विज्ञ र सरोकारवालाको सहभागिता रह्यो। सम्मेलनको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहद्वारा गरियो। र यसैगरी प्रश्न नम्बर 14 रहेको छ, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको राइट एन्सर रहेको छ 3.09% रहेको छ। र यसैगरी सङ्घले 2080 चैत 25 मा सार्वजनिक गरेको तथ्याङ्कमा सो उल्लेख गरिएको छ। र गत आर्थिक वर्षमा 1.9% को आर्थिक वृद्धि हासिल भएको चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्य रहेको छ। र नेपालमा गैर सरकारी संस्थाबाट जिडिपीको गणना गरिएको हो, यो पहिलो पटक रहेको हो। र नेपालमा जिडिपी सम्बन्धी अनुमानित र आधिकारिक तथ्याङ्क सार्वजनिक गर्ने अधिकार राष्ट्रिय तथ्याङ्क कार्यालयलाई मात्रै छ। र विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय निकायहरूले भने विशेष अधिकार प्रयोग गरेर जिडिपी वृद्धिको अनुमानित तथ्याङ्क सार्वजनिक गर्दै आएको छन् र त्यसबाहेक निकाय तथा संस्थालाई जिडिपीको अनुमान गर्ने कानुनी अधिकार छैन। र यसैगरी प्रश्न नम्बर 15 रहेको छ, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्ममा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ? यसको राइट एन्सर रहेको छ 2000 मेगावाट। र यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपालकै लामो ट्रेल रेस प्रतियोगिताको रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? यसको राइट एन्सर रहेको छ अर्जुन कुलुङ। र 100 माइलको रेसमा उहाँले आफ्नै रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नु भएको छ। उहाँले 26 घन्टा 50 मिनट 15 सेकेन्डमा दौड पुरा गर्नुभएको छ। बेलायतको अलिस्टेयर मेसन 28 घन्टा 28 मिनट 35 सेकेन्डको साथ उपविजेता हुनुभएको हो। र त्यस्तै 33 घन्टा 57 मिनट र 40 सेकेन्डमा रेस पुरा गरेको विजय मगर तेस्रो हुनुभयो। यसैगरी प्रश्न नम्बर 17 रहेको छ, सन् 2024 मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको राइट एन्सर रहेको छ नेपाल। र यसैगरी प्रश्न नम्बर 18 रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको राइट एन्सर रहेको छ साहित्यकार सरुभक्त, जुनको राशि रहेको छ 1 लाख रुपियाँ। र यसैगरी प्रश्न नम्बर 19 रहेको छ, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली मायावन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यसको राइट एन्सर रहेको छ गीतकार राजेन्द्र थापा। पुरस्कार राशि रु 1 लाख रुपियाँ रहेको छ। त्यसैगरी गायिका निशा देसार भीम विराग युवा सङ्गीत पुरस्कार राशि 25,000 रुपियाँबाट सम्मानित हुनुभएको छ। र यसैगरी प्रश्न नम्बर 20 रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? यसको राइट एन्सर रहेको छ दिपेन्द्र सिंह ऐरी। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर ऐरी अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्ने पाँचौं खेलाडीको रेकर्ड बनाउनु भएको छ। र ओमानमा भएको एसिसी प्रिमियर कप कतार विरुद्ध नेपालका फिनिसर ऐरीले कतारको मध्यम गतिको बलर कमरान खानले फालेको अन्तिम ओभरमा लगातार 6 छक्का प्रहार गर्नुभएको हो। अन्तर्राष्ट्रिय टी20मा एक ओभरमै 6 छक्का हान्ने दिपेन्द्र तेस्रो खेलाडी बन्नुभएको छ। यसअघि यो कीर्तिमान भारतको युवराज सिंह र वेस्ट इन्डिजको किरोन पोलार्डको नाममा रहेको छ। र ओडिआईमा दक्षिण अफ्रिकाको हर्सेल गिब्स र अमेरिकाको जसकरण मल्होत्राले एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। दिपेन्द्रको नाममा सर्वाधिक कम बलमा अन्तर्राष्ट्रिय टी20 अर्धशतक चीनको हाङझोउमा भएको 19औं एसियाडमा मङ्गोलिया विरुद्धको अमर विश्व कीर्तिमान पनि रहेको छ। र यसैगरी प्रश्न नम्बर 21 रहेको छ, मणिराज वाङ्ग्य पुरस्कार कसलाई प्रदान गरियो? यसको राइट एन्सर रहेको छ साहित्यकार वासुदेव त्रिपाठी र चूडामणि बन्धुलाई। र पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। र 2078 र 79 सालमा प्राविधिक कारणवश पुरस्कार वितरण हुन नसकेकाले यस वर्ष एकैपटक दुईजनालाई प्रदान गरिएको हो। यसैगरी प्रश्न नम्बर 22 रहेको छ, रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? यसको राइट एन्सर रहेको छ बागलुङ। बागलुङको जैमिनी नगरपालिका 10 रङखानीमा हाँडीकोट रहेको छ। साथीहरू, आजको लागि यति नै। भेटौँला अर्को भिडियोमा, तबसम्म आफ्नो ख्याल राख्नुहोला। जय नेपाल।